जय काली, जय महाकाली, जय भद्रकाली, जय गोरखनाथ बाबा आदेश, पशुपतिनाथ राष्ट्रकुल देवता। आज चाहिँ 17औं पटक मेरो शनिबारको, हेर्नुहोस् त, आज सङ्क्रान्ति शनिबार। यो साल मैले हजुरहरू सबैलाई मङ्गल शनिबाट उत्पत्ति भएको छ भनेको छु। एकदम राम्रो छ, आत्तिनु हुँदैन है। कडा कडा बार परेछ भनेर कति आत्ति हल्ला भइयो, केही हुन्न। आमा माता पिता भनेको कहिले पनि हाम्रो लागि नराम्रो गर्नुहुन्न, कहिले सोच्नु हुँदैन। त्यही भएर आज पनि हेर्नु, यो गरेको मैले 21वटा निम्बुको माला चढाउने क्रममा कतिवटा नयाँ साइटहरू शनिबार शनिबार, कहिले द्वादशी, कहिले अष्टमी, कहिले के गरेर आज फेरि सङ्क्रान्ति परेको छ। गरे सबै पाइन्छ, नगरे केही पाइन्न। त्यही भएर भक्ति भावमा लागौँ, मनमा सुख शान्ति लिएर आउँ, कसैको कुभलो नचिताउँ, बाचुन्जेललाई सबैसँग राम्रो भएर बस्न पाऊँ र माता रानीको कृपा, माता रानीको सबै सन्तानहरू देश विदेशमा रहेको सबै सन्तानहरूलाई पनि सुख शान्ति दिँदै लगुन् माताले। कहिले टुहुरो नगरून् सन्तानलाई। जति छटपटेर बसेको छन् अहिले विदेशबाट कति मसँग पनि कन्ट्याक्ट छ आमा भक्तहरू, उहाँहरूको नि सबैको उद्धार भएर जाओस्। ठुलो मनकारी भएर आएको छ कोही कोही, सबैको उद्धार भएर जाओस् है। मेरो सदैव आशिष हजुरहरूलाई छ र हजुरहरूको आशिष पनि मलाई है त। ल जय काली जय महाकाली, एकचोटि दर्शन गर्नु होला ल सबैजनाले। ल मेरो आमाको सन्तानहरू, गोर्खाली आमा भद्रकाली आमाको सन्तानहरू सबैले दर्शन गर्नु होला, देश विदेशमा रहने सबैजनाले। सबैको जय होस्। जय काली जय महाकाली।
काली जय मा वीरभद्र महाकालीमा आज भाद्रको 1 गते शनिबार सङ्क्रान्तिको दिन पनि परेको अवस्था छ र यो हाम्रो कार्यको 17औं पटक यो आमाको लागि प्रिय माला, निमपत्ताको माला। जय काली जय मा वीरभद्र महाकालीमा। जय मा वीरभद्र महाकालीमा यो चाहिँ 21 निम्बुको माला 21औं पटकको कार्यमा आज सङ्क्रान्तिको दिन रहेको छ। यो हाम्रो 17औं पटकको कार्य रहेको छ। जय मा वीरभद्र महाकालीमा।